तिम्रो जित भएको छ राम भाइ, अपराधीहरूको हार भएको छ।
दर्शकवृन्दहरू, रामको जित भएको छ। पूजाको अपराधी विशाल हो भन्ने कुरा यो अगाडिको भिडियोको क्लिप हेरेर पनि तपाईहरू प्रमाणित भइसक्नुभयो होला जस्तो छ। रामलाई आफ्नो पार्टी प्रवेश गराउनका लागि ती अपराधीहरूले आफ्नो अर्कालाई नै अपराधी म हुँ भन्ने दिएर पैसा दिएर गराएका थिए। तर भाग्यवश तिनीहरूको रामले नै तिनीहरूकै घरमा तिनीहरूको घरको अवस्था चेक जाँच गर्न भनेर पठाएका थिए। त्यो मान्छे भने रामकै थिए। पूजाको पेटमा भएको बच्चा र विशालको डिएनए चेक गराउन गएकी दिपालाई रामको सबै प्लान थाहा पाएर अपराधीहरूले दिपालाई गाईगोठमा बाँधेर राखेका रहेछन् र त्यतिखेरै रमेशले थाहा पाएर उनलाई गाईगोठबाट ल्याएर डिएनए चेक गराएर विशालको र पूजाको पेटमा भएको बच्चाको डिएनए मिलेर उनको सबै काला करतुतहरू पर्दाफास भएका छन्। अन्तत बिरजङ थापाको हार भइसकेको छ भने रामको जित भइसकेको छ। यो भिडियो हेरेर तपाईहरुलाई पनि थाहा भइसक्यो होला, जति जेसुकै गरे पनि सत्यकै जित हुन्छ भन्ने कुरा। विशाल जति नै अपराधी नकुटिएर चोखो कुटिए पनि अन्तत डिएनएबाट प्रुभ भइसकेका छन् कि पूजाको हत्यारा विशाल नै हुन् भन्ने कुरा। अब विशालले रामलाई खुकुरी प्रहार गर्न लाग्दा कमलालाई खुकुरी लागेको छ र खुकुरी लागेपछि विशाल र बिरजङ थापा त्यहाँबाट गइसकेका छन्। त्यतिखेरै रामका काकाले पनि पार्टीको सदस्य गराएर पार्टीको झन्डा ओढेका थिए। त्यो दृश्य हेरेर रामका काकाले पनि राष्ट्रिय झन्डा काँधमा ओढिसकेका छन् भने त्यो पार्टी पनि मलाई जहाँसम्म लाग्छ रामका काकाले पनि त्यागिदिइसकेका छन्। र गाउँलेहरूले रामले पार्टी प्रवेश गर्न लाग्यो भन्ने कुरा थाहा पाएपछि साथीहरू गाउँलेहरूलाई पनि पहिले नै थाहा थियो कि रामले कस्तै गरेर पनि त्यो पार्टीमा प्रवेश गर्दैन, किनभने रामले राष्ट्रिय झन्डा काँधमा ओढाउन सिक्ने मान्छेले कहिले पनि त्यो गाउँका मान्छेलाई समेत र पार्टीको झन्डा ओढ्न नसिकाउनेले, राष्ट्रिय झन्डा ओढ्न सिकाउनेले आफैले त्यो काम गर्दैन भनेर गाउँलेहरू ढुक्क भएका थिए। अन्तत रामले त्यो पार्टीको झन्डा नउठेर राष्ट्रिय झन्डा सबै गाउँलेहरूले ओढे अनि विशाल नै पूजाको हत्यारा हो भन्ने प्रमाणित भइसकेपछि विशाल अब जेल जाने भएका छन्। विशाल त्यहाँबाट जतासुकै भागे पनि एक न एक दिन विशाल त घर नै आउने हुन्। तिनी जता भागे पनि साथीहरू विशाल एक न एक दिन त घरमा गएर जेलमा गइ नै हाल्छन्। बिरजङ थापाको भने एकदम पार्टी पनि गयो अनि इज्जत पनि गयो अनि अपराधी पनि ठहरिए। त्यसैले बिरजङ थापाको पार्टी पनि जान्छ साथीहरू। अब मलाई जहाँसम्म लाग्छ अब अपराधी पनि चिनिए, अब सम्बन्ध त चकनाचुर र जेलमा पनि जाने भएका छन्। रामको जित भएको छ साथीहरू। तपाईहरूले राम बुहारी सिरियल मनपर्छ भने साथीहरू कमेन्ट बक्समा गएर बुहारी भनेर लेख्न नछुटाउनु होला है त। अब यस्तै भिडियो ल्याउनका लागि तपाईहरूले यो भिडियोलाई लाइक गर्न भने नछुटाउनु होला साथीहरू।